Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। फुलबुट्टे सारीका हिट जोडी नायक पल शाह र नायिका मलिका महत चलचित्रमा एकसाथ देखिँदै। नायिका प्रियंका कार्की र आयुष्मान देशराज जोशी मालदिप्समा देखिए रोमान्टिक अन्दाजमा। चलचित्र परदेशी 2 को छायाङ्कन अमेरिकामा सम्पन्न। निर्देशक दिपेन्द्र के खनालको चलचित्र आमा फ्लोरमा। पछिल्लो समय नेपाली गीत सङ्गीतको बजारमा चर्चा बटुल्न सफल भएको गीत हो फुलबुट्टे सारी र टाढा भए पनि, जुन गीतको भिडियोमा अभिनय गरेका छन् चलचित्र यात्राबाट नेपाली रजतपटमा नायिकाको रूपमा डेब्यू गरेकी नायिका मलिका महत र नायक पल शाहले। पछिल्लो समय चर्चाको शिखरमा रहेका यी जोडीको म्युजिक भिडियोमा व्यस्तता अन्य नायक नायिकाहरूको तुलनामा धेरै रहेको छ। डेब्यू चलचित्र यात्राबाट औसत चर्चामा आएकी नायिका महतले जब फुलबुट्टे सारी बोलको गीतको म्युजिक भिडियोमा नायक पल शाहको साथमा अभिनय गरिन्, त्यसपछि उनले नसोचेको सफलता हात पार्न सफल भएकी छिन्। त्यस्तै 10औं नेप्टा फिल्म अवार्डको उत्कृष्ट नवनायिकाको विधाको मनोनयनमा पनि पर्न सफल भएकी र चलचित्र पानी फोटोको प्रदर्शनको पर्खाइमा रहेकी उनै नायिका मलिका महतलाई अब चलचित्रमा पनि नायक पल शाहको साथमा देख्न पाइने भएको बताइएको छ। स्रोतका अनुसार पल र मलिकालाई लिएर फुलबुट्टे सारी र टाढा भए पनि बोलको गीतको भिडियो तयार गरेको केन्द्र मोसन पिक्चर्सले नै चलचित्रको तयारी गरेको बताइएको छ। यति बेला पोखरामा रहेर कलाकार माओसे गुरुङ र उनको टिमले चलचित्रको कथा लेखिरहेको पनि बताइएको छ। यसै क्रममा नायक पल शाहले मलिकासँग एकसाथ चलचित्रमा काम गर्ने विषयमा कुरा भएको छ। केन्द्र मोसन पिक्चर्सले हामीसँग नयाँ खालको सम्झौता गर्ने तयारी गरेको छ। केही महिनाका लागि म र मलिकाले एकसाथ अन्य टिमको भिडियोमा काम गर्ने सहमति हुँदैछ। केन्द्र मोसन पिक्चर्सले बनाउन लागेको चलचित्रको कथा सुन्ने र मन परेको खण्डमा काम गर्ने पलले बताएका छन्। यदि कथा मन परेन भने फेरि नयाँ कथामा केन्द्र मोसनबाटै काम गर्ने तयारी रहेको पनि उनले बताएका छन्। साथै उनले हामीलाई लिएर भिडियो र चलचित्र बनाउने सोच अरू केही टिमको पनि रहेको छ, तर हामी सुरुवातमा केन्द्र मोसनकै चलचित्रमा काम गर्ने तयारीमा छौँ र यसका लागि सबै कुरा मिलेपछि सम्झौता हुने पनि नायक पल शाहले बताएका छन्। एक समय नेपाली चलचित्रको बजारमा राम्रै पकड जमाउन सफल भएकी नायिका प्रियंका कार्की मालदिप्स पुगेकी छिन्। गत वर्षको फागुनमा वैवाहिक बन्धनमा बाँधिएकी नायिका प्रियंका कार्की आफ्नो जन्मदिन र म्यारिज एनिभर्सरी मनाउन मालदिप्स पुगेकी पनि बताइएको छ। गत शनिबार आफ्नो जन्मदिन मनाएकी नायिका कार्कीको म्यारिज एनिभर्सरी पनि फागुनमै परेको छ। पति आयुष्मान देशराज जोशीसँग मालदिप्स पुगेकी उनले त्यहाँका तस्बिर सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरिरहेकी छिन्। नायिका कार्कीले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका तस्बिरमा प्रियंका र आयुष्मानको रोमान्स देख्न सकिन्छ। पछिल्लो समय चलचित्रमा केही कम देखिँदै आएकी नायिका प्रियंका कार्की केही म्युजिक भिडियोमा देखिँदै आएकी छिन्। चलचित्र परदेशी 2 को छायाङ्कन अमेरिकामा पनि गरिएको छ। गएको मङ्सिर 11 गतेदेखि पाल्पाबाट छायाङ्कन सुरु भएको उक्त चलचित्रको निर्माण टिम अमेरिकामा पनि छायाङ्कन गर्नका लागि गएको हप्ता निर्देशक रायमाझी अमेरिका उडेका थिए। अमेरिकाको बाल्टिमोरमा रहेको नेपाल हाउस लगायतका विभिन्न स्थानमा चलचित्रको छायाङ्कन भएको पनि बताइएको छ। अमेरिकामा दिलीप रायमाझी, अमेरिकन कलाकार तारा लिनहार्ट, लोकगायक प्रेमराजा महत र प्रागी सुनारमाथिका दृश्यहरूको छायाङ्कन गरिएको पनि बताइएको छ। साथै अमेरिकामा छायाङ्कन भएसँगै चलचित्र परदेशी 2 को सुटिङ प्याकअप भएको पनि बताइएको छ। कोरोनाका कारण विदेशमा छायाङ्कन गर्न सम्भव हुने नदेखिएपछि यसका निर्माण टिम अमेरिकाको सिन नेपालमै खिच्ने तयारीमा रहेका थिए। तर त्यहाँ छायाङ्कन गर्ने माहौल अभिनेता दिलीप रायमाझीले मिलाएका कारण चलचित्रको केही दृश्य अमेरिकामा गरिएको बताइएको छ। चलचित्रमा वर्षा सेवाकोटी, दिलीप रायमाझी, प्रशान्त तामाङ, प्रकाश सपुत, केगी अधिकारी, निर शाह, रमा थपलिया, देवेन्द्र बब्लु लगायतका कलाकारहरूको अभिनय रहेको छ। रमेश बिजीको कथा रहेको चलचित्रमा निर्देशक रायमाझी र राजेश बंसलको निर्माण रहेको छ। चलचित्र परदेशी 2 2072 सालमा प्रदर्शनमा आएको सुपरहिट चलचित्र परदेशीको सुकेल रहेको छ। यस चलचित्रको छायाङ्कन नेपालको काठमाडौँ, पोखरा, पाल्पा, चितवनमा गरिएको छ। चलचित्रमा अष्टमहर्जनको द्वन्द्व निर्देशन, बीबी अनुरागीको सङ्गीत, गोविन्द राई र रामजी लामिछानेको कोरियोग्राफी तथा दीर्घ खड्काको सम्पादन रहेको छ।
फ्लोरमा जानु अगावै आउँदो वर्षको भाद्र 11 गतेलाई प्रदर्शन मिति तय गरेको चलचित्र चिसो मान्छे फ्लोरमा गएको छ। पशुपति प्रसाद आमा जस्तो सफल चलचित्र दिएका निर्देशक दिपेन्द्र के खनालको निर्देशन र निर्मात्री शर्मिला पाण्डेको निर्माणमा बन्न लागेको चलचित्र चिसो मान्छेको सोमबारबाट छायाङ्कन सुरु भएको हो। ललितपुरको महालक्ष्मी स्थान मन्दिरमा मुहूर्त गर्दै चलचित्रको छायाङ्कन थालिएको छ। मुहूर्तपछि अभिनेता अर्पण थापाको दृश्य ग्वार्कोका सडकमा खिचिएको छ। काठमाडौँमा 4 दिन चलचित्रको छायाङ्कन हुने पनि बताइएको छ। काठमाडौँदेखि बाजुरासम्म छायाङ्कन हुने चलचित्रमा देशभक्त खनाल, आसान शर्मा लगायत कलाकारहरूको अभिनय रहनेछ। कोभिड-19ले सिर्जना गरेको व्यक्ति व्यक्तिबीचको सम्बन्ध बिस्तारै हाम्रो समाज कसरी चिसो हुँदैछ भन्ने कथालाई समेट्ने बताइएको यस चलचित्रमा नायिका स्वस्तिमा खड्कालाई बाजुराकी विवाहित महिलाको भूमिकामा देख्न पाइनेछ। साथै चलचित्र चिसो मान्छेले लकडाउनको समयमा मलेसियाबाट आएको लास काठमाडौँबाट बाजुरासम्म पुर्याउँदाको कथा वाचन गर्ने पनि बताइएको छ। बाजुराकी महिलाको भूमिका निर्वाह गर्न लागेकी नायिका स्वस्तिमाले यस चलचित्रमा अभिनय गर्नको लागि लामो समय यस ठाउँमा बोलिने भाषा सिकेकी थिइन् भने निर्माण टिमले पनि वर्कसप समेत बाजुरामै पुगेर गरेको थियो।
आमा, म जान्छु।
पहिलाका मदन धन कमाउन भोट जान्थे, अहिलेका मदनहरू धन कमाउन खाडी मुलुक पुगिरहेका छन्।
चङ्गा जता पुगे नि उडेर, पुगे नि उडेर, फर्के हुन्थ्यो धागो नचुडेर, घाम डुब्यो पश्चिम घुम्तीमा।
समय फेरियो, परिस्थिति फेरियो, तर लाखौं मदनहरूको कथा उस्तै छ। मात्र फरक छ त पात्र र गन्तव्य। कथा उही, व्यथा उही, दृश्य उही, अनि त्यही कथा र दृश्यभित्र लुकेका वा रहेका हृदय विदारक, मन छुने, आँखा रसाउने अनि मार्मिक र जगतलाई नै स्तब्ध बनाउने त्यो उराट लाग्दो वातावरण पनि उही हो। यसमा पनि मात्र फरक छ पात्र र गन्तव्य।
बागलुङ सागदी स्थायी घर भएका 24 वर्षीय कुमार विशीलाई दुबई अदालतको आदेश बमोजिम अनुसन्धानका लागि त्यहाँको प्रहरीले हिरासतमा राखेको छ।
त्यस समय आफ्नो प्राणप्यारी मुना र घर परिवारलाई खुसी सुखी साथ राख्ने सपना बोकेर भोट जाने मदनको त्यो कथा र अहिले आफ्नो घर परिवार बालबच्चाहरूको उज्जवल भविष्यका लागि प्रचण्ड गर्मीको ख्याल नगरी त्यो बिरानो मरुभूमिमा रगतरूपी पसिना बगाउन जाने लाखौँ मदनहरूको कथामा खासै भिन्नता छैन।
पिँढीमा बसी औँला भाँची छोराको आउने दिन गन्दै थिइन्। पिँढीमा बसी औँला भाँची छोराको आउने दिन गन्दै थिइन्। दसैँको दिन ती बुढी आमै आइपुग्दा छोरो दङ्गै छिन्।
यी दुवैमा त्यही सपना, त्यही परिवार, त्यही खुसी, त्यही दुःख पाइन्छ। यसमा पनि मात्र फरक छ त पात्र र गन्तव्य, कथा भने उही।
अब म नेपाल फर्केर कहिले पनि जान पाउँदिनँ। विदेशकै माटोमा मेरो ज्यान हुने भयो।
के हो माइली, तिम्रो छोराले मुगलानबाट आएपछि टिनको छानो हालेर मलाई देखाउँछु भन्थ्यो रे। ऊ छानोमा त झार पो उम्रेछ, छोरो आएन। हुत्तिहाराहरूले मसँग फुर्ती लाउने। यो जुनीमा टिनको छाना लाउने सपना नदेखिने हुन्छ माइली। आज भोलि मुगलान जाने ठिटाहरूको ज्यानको भरै हुन्न भन्छन्, खै के हुने हो कुन्नी।
मलाई नमार, मलाई नमार। गाउँमा मेरो बुढो बाले मलाई कुरेर बसेका छन्। गाउँमा मेरो बुढो बाले मलाई कुरेर बसेका छन्। बिन्ती छ मलाई नमार।
पहिलाका मदनहरू साहु महाजनको ऋणको भारीमा पिल्सिएर भोट जान बाध्य हुन्थे अनि अहिलेका मदनहरू सुखी जीवन बिताउने आशमा। यसरी सपनाको महल सजाएर विदेशिने कतिपय मदनहरूको सपना साकार भएका छन् भने कतिपय मदनहरूको सपना सपनामै सीमित बन्न पुगेका छन्। भन्नै पर्दा कतिपय ती मदनहरूको सपना त्यो मरुभूमिमा रगतरूपी बगेको पसिना बिलाए झैँ बिलाएका छन्।
गाउँमा मेरो बुढो बाले मलाई कुरेर बसेका छन्।
जो जाँदा हजारौं सपना बोकेर विदेशिएका थिए भने आउँदा कफनको बाकसभित्र। घरबार छोडेर जाँदा देखेका ती हजारौं सुन्दर सपनाहरू क्षणभरमै भताभुङ्ग हुन पुग्दा कतिको सिउँदो पुसिएको छ त कतिले आफ्नी प्राणप्यारी जीवन सङ्गिनी गुमाउन पुगेका छन्। हो, यसमा पनि कथा उही छ, व्यथा उही छ, कहिले निको नहुने पीडा पनि, मात्र फरक छ त केवल पात्र।